नेपालको दक्षिणपूर्वी तराई क्षेत्रमा अवस्थित झापा जिल्ला सांस्कृतिक विविधता, प्राकृतिक सौन्दर्य र ऐतिहासिक महत्त्वले भरिपूर्ण एक समृद्ध भूभाग हो। प्राय पहाडी जिल्लाहरूको चर्चामा ओझेलमा पर्ने झापा वास्तवमा आर्थिक, कृषि तथा सांस्कृतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण जिल्ला हो। नमस्कार अनि स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ द सन्देश नेउपाने र म यहाँहरूकै प्रस्तोता सन्देश नेउपाने। यस भिडियोमा हामी झापा जिल्लाको बारेमा कुरा गर्नेछौँ। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने नोटिफिकेसन बेललाई थिच्न नबिर्सिनुहोला। तपाईलाई भिडियो कस्तो लाग्यो त कमेन्ट गरेर अवश्य पनि भनिदिनुहोस्। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोला र साथीभाइहरूलाई सेयर पनि गरिदिनुहोला, जसले गर्दा तपाईले मात्रै होइन तपाईको साथीभाइहरूले पनि झापा र यसका विशेषता र यहाँ घुम्नै पर्ने स्थानहरूको बारेमा थाहा पाउनुहुनेछ। अब ढिला नगरिकन भिडियो सुरु गरौँ है त। झापा जिल्ला कोशी प्रदेशमा अवस्थित छ। यसका उत्तरी सिमाना इलाम जिल्लासँग जोडिएका छन् भने पश्चिममा मोरङ जिल्ला पर्दछ। दक्षिणतर्फ र पूर्वतर्फ भारतसँग अन्तर्राष्ट्रिय सिमाना जोडिएको यस जिल्ला सांस्कृतिक र व्यापारिक आदानप्रदान गर्ने विशेष सम्भावना राख्दछ। नेपाललाई प्राय हिमाल र पहाडले चिनिन्छ, तर झापा भने समथर, उर्वर र कृषिमा आधारित तराईको भूभाग हो। झापाको भूगोललाई आकार दिने प्रमुख प्राकृतिक सम्पदा हो कन्काई नदी। यस नदीले जिल्लाको कृषि, जैविक विविधता र जनजीवनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। नदीको किनारमा हरियाली वन क्षेत्र र खेतीयोग्य जमिन फैलिएको छ, जसले झापाको अर्थतन्त्रलाई मजबुत बनाएको छ। कन्काई नदी केवल पानीको स्रोत मात्र होइन, स्थानीय जनजीवन, संस्कार र मनोरञ्जनसँग गहिरो सम्बन्ध राख्ने प्राकृतिक सम्पदा पनि हो। झापाका फराकिला र उर्वर मैदानहरू कृषि उत्पादनका लागि प्रसिद्ध छन्। धान, मकै, गहुँ, तरकारी तथा विभिन्न नगदे बाली यहाँ उत्पादन हुन्छ। विशेष गरी मनसुनको समयमा हरियाली धान खेतीले झापालाई झनै सुन्दर बनाउँछ। त्यससँगै झापा चिया र चिया बगानका लागि पनि प्रसिद्ध छ। झापा जिल्ला विभिन्न जातीय समुदायको साझा घर हो। यहाँ प्रमुख रूपमा राजवंशी, लिम्बू, धिमाल र राई समुदायको बसोबास छ। विभिन्न समुदायहरू बसोबास गरे तापनि सबैजना एक आपसमा मिलेर बस्ने गर्दछन्, जसले गर्दा नै झापा विभिन्न समुदायहरूको साझा घर बनिएको हो। झापामा नेपाली भाषा सबैभन्दा बढी प्रयोग गरिन्छ। साथै मैथिली, लिम्बू र राजवंशीका भाषाहरू पनि बोलिन्छन्। धार्मिक रूपमा हिन्दू धर्म प्रमुख भए पनि बौद्ध, किराँत, इसाई धर्मावलम्बीहरू पनि यहाँ पाइन्छन्। मन्दिर, गुम्बा र गिर्जाघरहरूले धार्मिक सहिष्णुताको उदाहरण प्रस्तुत गर्छन्। झापाको सदरमुकाम भद्रपुर हो। झापा जिल्ला 15वटा स्थानीय तहमा विभाजित छ, जसमा 8वटा नगरपालिका र 7वटा गाउँपालिका रहेका छन्। 8वटा नगरपालिका क्रमशः भद्रपुर, बिर्तामोड, दमक, अर्जुनधारा, शिवसताक्षी, गौरादह, कन्काई र मेचीनगर हुन् भने 7वटा गाउँपालिकामा झापा, कचनकवल, हल्दीबारी, बुद्धशान्ति, बाह्रदशी, कमल र गौरीगञ्ज गाउँपालिका पर्दछन्। झापामा केही घुम्नै पर्ने स्थानहरू छन्। तीमध्ये कन्काई नदी पहिलो नम्बरमा पर्दछ, जुन प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ र शान्त वातावरणका लागि यो एकदमै प्रसिद्ध स्थल हो। त्यस पश्चात हामीसँग रहेको छ किचकवध मुक्ति स्मारक, जुन महाभारत कथासँग सम्बन्धित एकदमै ऐतिहासिक स्थल हो। मान्छेहरू पुरानो कुराहरू बुझ्न र स्मरण गर्न पनि यहाँ जाने गर्दछन्। जस पश्चात हामीसँग रहेको छ दोमुखा। दोमुखा पिकनिक र पारिवारिक जमघटका लागि एकदमै लोकप्रिय स्थान हो। झापा जिल्ला प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र कृषि सम्पन्नताको अद्भुत सङ्गम हो। यदि तपाईँ प्रामाणिक नेपाली जीवनशैली अनुभव गर्न चाहनुहुन्छ भने झापा तपाईलाई स्वागत गर्न तयार छ। यदि मैले कुनै पनि महत्त्वपूर्ण स्थान यस भिडियोमा छुटाएको छु भने कृपया कमेन्ट गरिदिनुहोला। आगामी भिडियोमा समेट्ने प्रयास अवश्य गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।